दर्शकवृन्द नमस्कार। कार्यक्रम धरातलमा उपस्थित भएको छु म भरत लामिछाने। सरल प्रश्न गहकिलो जवाफको लागि आज हामीसँग हुनुहुन्छ शोभा ज्ञवाली। उहाँ नेपाल रिपब्लिकन प्रालीको अध्यक्ष हुनुहुन्छ भने साहित्यिक र लेखन क्षेत्रमा लामो समयदेखि क्रियाशील हुनुहुन्छ। मुलुकको राजनीति, देशको अर्थतन्त्र र सामाजिक र हरेक विषयमा सुधार गर्न सकिन्छ साहित्य र लेखनबाट। मुलुकको साहित्यबाट कसरी देश र जनताले यसको सेवा प्रवाह गर्ने अथवा यसबाट कसरी आकर्षण बन्ने त लगायत विषयमा आज हामी कुराकानी गर्नेछौँ भने अब मिडिया सेक्टर, सञ्चार गृह र सञ्चार संस्थामा पनि अहिले पछिल्लो पटक सङ्कटको अवस्था गुज्रिएको छ। साहित्य र लेखनबाट पनि सञ्चार क्षेत्रमा पनि सुधार गर्न सकिन्छ। देशको अर्थतन्त्र कसरी सुधार गर्ने त लगायत विषयमा आज हामी कुराकानी गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत गरेँ।
धन्यवाद सर।
हजुर, अब लेखन र साहित्य क्षेत्रमा नि यहाँको लामो समयदेखि योगदान रह्यो।
हजुर,
पछिल्लो पटक अहिले के गरिराख्नु भएको छ?
त्यो त मेरो एउटा प्यासन पनि हो, लेखन र साहित्य। योभन्दा पहिला म empower, women empower, youth empower, social leader economy कसरी गर्ने भन्ने कुरामा थिएँ, लिडरसिप रोलमै थिएँ, प्रेसिडेन्टै थिएँ। त्यस्तै गरिकन विभिन्न इन्टरनेसनल सङ्घ संस्थामा पनि चेयरपर्सनै थिएँ, जस्तो नेपाल फिलिपिन्स बिजनेस च्याम्बरमा पनि। अनि त्यस्तै गरी अहिले चाहिँ म नेपाल रिपब्लिक मिडियाको चेयरपर्सन छु। त्यस्तै गरी अहिले सार्क सिसिआईमा पनि एक्जिक्युटिभ बोर्डमा छु। र तपाईँले भन्नु लेखन पछिल्लो समय चाहिँ मैले देशमा के भइरहेछ त, जताततै गएर बोलेर कुरा हुँदा पनि हुँदैन, त्यसलाई एउटा लेखको रूपमा, आर्टिकलको रूपमा, स्टोरीको रूपमा, अन्तर्वार्ताको रूपमा कसरी, किनभनेदेखि 13-14 वर्षको अन्टरप्रेन्योर रनमा म दौडिसकेको छु र त्यो गर्दा गर्दै आज यो रिपब्लिक मिडियाको फाउन्डर्स एन्ड पब्लिसर हुँदै अहिले यहाँसम्म आयो भने मेरो अनुभवले चाहिँ जनतालाई जनचेतना फैलाउने हो र साहित्यबाट हुन्छ कि लेखबाट हुन्छ कि भन्ने कुरा सोचेर आफ्नो कलम चलाउँदै र कम्पनीलाई अगाडि कसरी बढाउने भन्ने, इकोनोमिकली अगाडि कसरी बढाउने।
म्याडम, जसरी एउटा लेखन र साहित्यिक क्षेत्रमा लाग्नु भएको छ नि, सुरुवाती अवस्था र बिचमा के के देख्नुभयो, हालसम्म आइपुग्दाखेरि के कस्ता कुराहरू यहाँले देख्नुभयो र के के कस्तो समेट्नुभयो?
हजुर, कस्तो छ भनेदेखि लेख र सुरुको दिनमा त म त्यसरी लेख्ने भन्ने कुरा त्यति धेरै थिएन, मेरो कल्पना मेरो सपनामा मात्रै सीमित थियो। जब देशव्यापी रूपमा म एउटा ट्राभलको रूपमा अन्टरप्रेन्योरको अवस्था कस्तो छ, देशको पोलिटिक्स कस्तो छ, केन्द्रमा आएको पोलिसीले स्थानीय सरकारहरूमा पुगेको छ कि छैन, उनीहरूले अनुभव गर्न पाएको छ कि छैन भन्ने कुराहरू मनमा एकदमै खुल्दुली भयो। त्यसपछिबाट मैले I have started to write down everything. अनि त्यो लेखेपछि चाहिँ अब चाहिँ एउटा दस्तावेज पनि हुने रहेछ, यो पढ्ने पनि हुने रहेछ र यसले अवेरनेस पनि फैलाउने रहेछ। हिजोको दिनमा त्यति यो साहित्य र लेखमा त्यति थिएन होला, आज चाहिँ यसको कम्पिटिसन एकदमै छ र यसबाट मान्छेले बेनिफिट पनि फाइदा पनि उठाइरहेको छन्। हजुर, मैले सुरुमा लेख्दाखेरि दुई चारवटा छुसुसो कविता मनमा पीडा भएको बेलामा कहीँ अन्याय भएको देख्दाखेरि लेख्थेँ। पछि लेख्दा लेख्दै अब चाहिँ कहीँ अन्याय भयो म कलम बन्द गर्दिनँ भन्ने प्रण गरेर अब चाहिँ मेरो कलम चाहिँ बग्न दिनुपर्छ भनेर लेख्न थालेको छु। हजुर,
जसरी एउटा यहाँको तिनवटा कृति सार्वजनिक भइसकेको छ, सम्पूर्ण आकाश, सङ्घर्ष र मन्दाकिनी।
हजुर हजुर हजुर
जसरी यो कृति सार्वजनिक गर्ने क्रममा यहाँको एउटा जन्मदिनकै अवसर पारेर पनि यहाँले सार्वजनिक गर्नुभएको छ। यो तिनवटै कृतिमा के के चाहिँ घटनाक्रम, विषयवस्तुहरू समावेश गरिएको छ?
हजुर। यस्तो सर, कस्तो भनेदेखि तिनवटा सम्पूर्ण आकाश लेखेँ मैले 2077मा लेखेँ। अनि सम्पूर्ण आकाश किन त भन्ने कुरा भयो, आधा आकाश आधा धरती महिलाहरू भन्ने कुरा भयो। मैले होइन, हामी सोचमा सम्पूर्ण आकाशै छौँ, हामी घर परिवार समाज काम सबै म्यानेज गर्न सक्छौँ। त्यसैले महिलाहरूलाई अब आधा धरती आधा आकाश बाई ब्रेन चाहिँ भन्न मिल्दैन, बाई सोच भन्न मिल्दैन भन्ने एउटा मैले स्ट्याम्पै गरेँ, वुमेन पावर। आज मात्र मैले बोलेँ होइन, तपाईँहरूले अब पहिला इतिहासमा पनि भनौँ अथवा देवी देवताको बेलामा पनि भनौँ, हाम्रो गीताहरू रामायणहरू भनौँ न, संस्कृत स्रोत पनि छ। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। महिलाको शक्ति पावर यति धेरै छ, त्यो सबै सोचेर मैले सम्पूर्ण आकाशमा महिलाको सपना, महिलाले गरेका कामहरू, महिलालाई इम्पावर गर्ने कुराहरूको स्टोरीहरू, एन्करेजमेन्टको लागि, महिलालाई जनचेतना फैलाउनुको लागि, तिमी ठिक छौ, तिमीले काम गर भन्ने भयो। त्यसपछिबाट यदि काम गर्दै अगाडि जाने हो भनेदेखि त च्यालेन्जेस त जति पनि आउँछ, त्यहाँ त हामीलाई बाधा अडचन चुनौती बेसकनै आउँछ। त्यसपछि मैले सङ्घर्ष लेख्ने, किनभने यदि एउटै कोठामा बसिरहने हो भने त कुनै पनि सङ्घर्ष भएन। यदि तिमी यही काम गर्छौ भनेदेखि त्यहाँ धेरै चुनौतीहरू आउँछ, तर तिमी सफल हुन्छौ, हरेक चुनौतीमा सफलता देख्छौ। त्यो सङ्घर्ष लेखेँ। त्यसपछि अहिले आएर मन्दाकिनी लेखेँ, जसमा मेरो 30वटा स्टोरी छ। त्यो सबै महिला होइन, यो समाजमा देखेका, समाजले गर्नुपर्ने, समाजले मिलाउनु पर्ने, जस्तो गाउँ रित्तै त्यो स्टोरी छ, जस्तो उफ बुढेसकाल, बुढेसकालमा कसैको छोराछोरी विदेश गएर समस्या छ, कसैको छोराछोरी यहीँ बसेर पनि बुढेसकालमा समस्या छ। त्यो स्टोरीले सहरभित्रको बन्द कोठा, दिदीबहिनीहरू आउँछन् गाउँघरबाट पढ्न, उनीहरू आफ्नो दिन दैनिक उसलाई चाहिँ म्यानेज गर्न नसकेर आफ्नो स्टोरी हुन्छ। त्यो पेनहरू, त्यो सङ्घर्षहरू, यस्ता कुराहरू धेरै छन्। मैले जस्तो यो लेख्दै गर्दा अब अस्ति भर्खर हाम्रो के अरे यो सेप्टेम्बर 8 र 9 मा भनौँ न होइन, हाम्रो जुन भयो नि जेनजी आन्दोलन भयो नि होइन हजुर, त्यो हुँदाखेरि त्यसलाई पनि त मैले दस्तावेज, सबैले युवा मऱ्यो अथवा को मऱ्यो, तर आमाको काख पनि त रित्यो नि त, त्यो आमाको पेन कसले सुन्ने त भन्नु, त्यो आमाको पेन, आमाको छटपटाहट, त्यो चाहिँ त्यो पनि उद्धृत गरेँ मैले, त्यसलाई पनि दस्तावेज। यसरी मैले not only महिला, समाजमा के भइरहेछ त, कता अन्याय भइरहेछ, कसलाई अगाडि बढाउनु पर्नेछ, कता मैले जनचेतना फैलाउनु पर्नेछ, यी सबै कुराहरू मेरो पेनबाट कहिले प्रतिरोध, कहिले सपना, कहिले चाहना, यस्ता कुराहरू चाहिँ मैले।
जस्तो अब आधा आकाशको कुरा गर्नु नि, अब आधा आकाश महिला भन्ने जुन एउटा हाम्रो भास थियो, त्यो खालको भास थियो होइन, तर अब यहाँले एउटा सिङ्गो सम्पूर्ण आकाश भनेर भन्नुभयो, त्यो लेखन गर्ने बेलामा उहाँलाई केले प्रेरणा दियो, केले प्रेरित हुनुभयो, के कुराबाट यहाँ यस क्षेत्रमा आउनुभयो त?
हजुर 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 हजुर। कस्तो छ भनेदेखि मैले के सोच्छु भने, मैले अघि पनि भने, हाम्रो सोच छ नि, 24 आवर्स सोच हाम्रो बगिरहेको हुन्छ। हाम्रो जिम्मेवारी होइन, हाम्रो काम कर्तव्य, हामी अफिसमा मात्र लिमिट हुँदैन, त्यति मात्रै हाम्रो सीमित होइन, हामी घर पनि सम्हाल्छौँ, समाज पनि सम्हाल्छौँ, त्यसपछि अफिस पनि सम्हाल्छौँ। यो गर्दाखेरि सोच त हाम्रो त आधा त होइन नि त, हो ठिक छ, अब अर्धाङ्गिनी बनिन्छ होइन, अब 50-50 बनिन्छ दैनिक मिलाउनको लागि, तर हाम्रो सोच, हामीले गर्ने काम, हाम्रो जुन क्षमता, त्यो त हाम्रो सम्पूर्णै छ हाम्रो। तपाईँले आँखा चिम्म गरेर तपाईँको घरकै कुरा सुन्दैन, यदि आमा बिना, यदि वाइफ बिना, भनौँ न छोरीहरू बिना तपाईँले कल्पना गर्नु त के पनि नजाने जस्तो हुन्छ। त्यहाँ तपाईँलाई बिहान उठेदेखि चिया खुवाउने र तपाईँको न्युज पेपर दिनेदेखि लिएर सबै त्यो घरको श्रीमतीले गरे हुन्छ।
यो क्षेत्रमा यहाँलाई प्रेरणा केले दियो भन्ने मेरो आशा।
यस्तो यो क्षेत्रमा मलाई चाहिँ कस्तो छ भने, मेरो आमाले जुन एउटा मलाई हुर्काउँदै गर्दा, छोरी तिमी त्यति बेला सफल हुन्छौ जति बेला तिम्रो शब्द बोली बिक्न थाल्छ भनेपछि, बोली बिक्ने के रहेछ त भने समाजमा आफूले जानेको कुराहरू योगदान दिनु रहेछ, समाजलाई राम्रो गर्नु रहेछ। यी सबै कुरामा चाहिँ कसरी हुन्छ, म म म भन्दा पनि हामी भएर हिँड्नुपर्ने रहेछ। आफ्नो मलाई भनिन्छ नि, म नागरिक, म बनाउँछु देश, त्यो मले यति काम गर्नु पर्यो, मलाई जरो हामी र आफू बाँच्नको लागि, बाँच्न त सबै बाँच्छन्, तर मानिस भएर जन्मिसकेपछि चाहिँ बाँच्नको लागि चाहिँ हामीले हाम्रो काम, कर्तव्य, जिम्मेवारी के हो भन्ने कुरा चाहिँ हामीले सोच्नुपर्छ र यसलाई अगाडि कसरी बढाउने। र मैले पनि मैले जानेको र गरेको कुराहरू, मैले सिकेका कुराहरू जुन भनौँ न, अब मैले महिलाहरूलाई उद्यमशीलतामा अगाडि कसरी बढाउने भनेर म जाजरकोट, जुम्ला, हुम्लादेखि बझाङदेखि सबैतिर गएँ, उनीहरूलाई एउटा सकारात्मक सोच दिएँ। त्यसै पोलिसीमा के के कुराहरू आइरहेछ त्यो कुरा उनीहरूलाई भनेँ, स्थानीय सरकारसँग उद्यमशीलतालाई कसरी लिङ्कअप गर्ने यो कुरा सिकाएँ। भनेपछि एउटा अहिले तपाईँ गाउँघर जानुहोस्, उद्यमशीलता एकदम अगाडि छ। भनेपछि आफूले कसरी गर्ने त अगाडि भन्ने कुरा चाहिँ मान्छेलाई अब एउटा कुनै पनि कार्य काम ठुलो हुन्छ, त्यो काम सानो काम हुँदैन र सानो कामले पनि मान्छेले ठुलो परिणाममा चेन्ज ल्याउन सक्छ। र म चाहिँ यस्तो नेचर भयो, म ब्रट अप ग्रोन अप मेरो त्यस्तै भयो होला, म त्यसरी नै हुर्क्यो होला कि समाजमा केही गर्नुपर्छ भनेर।
अब एउटा यहाँ किनभने मिडिया सेक्टरमा पनि हुन्छ, नेपाल रिपब्लिकन मिडियाको एउटा चेयरम्यान हुनुहुन्छ, चेयरपर्सन हुनुहुन्छ।
हजुर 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 हजुर।
अब व्यस्त समय हुन्छ, अब यो लेखनमा चाहिँ समय कसरी यहाँले म्यानेज गर्नुभएको छ, कति समय दिनुहुन्छ, के गर्नुहुन्छ?
यस्तो म के लेख्छु भन्ने कुरा त शून्य माइन्डमा केही पनि थाहा हुँदैन। जब कुनै कुरा देखिन्छ नि, कुनै कुराले मनमा फिल हुन्छ नि, अनि अस्ति म मेरो छोरीलाई इन्टरनेसनल एयरपोर्ट पुऱ्याउन गएँ। त्यसपछि त्यहाँ दुईवटा अब त्यो पुऱ्याउने क्रममा चाहिँ आज मैले त्यही सम्बन्धी एउटा लेख पनि लेखेको छु। त्यही क्रममा दुई तिनजना युवा बहिनीहरूले आमा नरौ, अब हामी नेपालमै आउने हो, नेपाल अब राम्रो हुन्छ भने त्यो सुन्दा पनि आनन्द आएको कि मलाई चाहिँ। अनि त्यसो अब नेपाल बन्छ भन्दाखेरि अनि दिउँसभरि अफिसमा आएँ, घोत्ले आफ्नो मिटिङ सिद्धिएपछि त्यसपछि सुरु गरेँ मैले। यसरी आयो र हाम्रा अब अहिले नेतृत्व लिनेहरू देशभरि हुनुहुन्छ होइन, अब हाम्रो उहाँहरूको घोषणा पत्र पनि पढियो होइन, यो सबै हेरियो। अनि गर्दाखेरि चाहिँ अब अहिले त एउटा सचेत नागरिकको रूपमा चाहिँ अब जुन जेनजी आन्दोलनले भएर अहिले हाम्रो इलेक्सन भएको छैन हजुर, अहिले निर्वाचन आइरहेछ, त्यो चाहिँ अहिले एउटा विषम परिस्थितिको निर्वाचन हो। अब अहिले पनि हामीले राम्रो नेतृत्व चुन्न सकेनौँ भने हामीलाई गाह्रो हुन्छ। र मैले एक महिनादेखि कहिले मत कस्तोलाई दिने, कहिले भोट कसलाई दिने, कहिले चाहिँ हामीले नेतृत्व कसरी चुन्ने भन्ने कुरामा, किनभने हाम्रो काठमाडौँ, विराटनगर, वीरगन्जले मात्रै भोटिङ त्यो नलेज थाहा भएर भने कि गाउँघर सबैतिर थाहा हुनु पर्यो। त्यसरी मैले त्यो लेखले पनि यसरी लेखेर पनि मैले अहिले चाहिँ अवेरनेस फैलाइरहेको छु हजुर मैले अहिले।
अब तपाईँका कृति र पुस्तकका आत्मकथाले नि तपाईँलाई एउटा कस्तो खालको अनुभूति हुन्छ?
हजुर
किनभने 3वटा पुस्तक प्रकाशन गरिसक्नुभयो, कस्तो खालको अनुभूति भइरहेको छ यतिखेर?
हजुर। हेर्दाखेरि अब एउटा किताबमा 20वटा, 15वटा, 25वटा, यसपालिको मन्दाकिनीमा 30वटा कथा छ हजुर। तर लेख लेख्न सजिलो छ, आर्टिकलहरू लेख्न सजिलो छ, डेटा लेखे पुग्यो होइन, भएको घटना लेखे पुग्यो, नम्बर लेखे पुग्यो। तर कथालाई चाहिँ आफैले आफै नै पात्र बन्नुपर्छ कि नभए त्यो पेनफुल, त्यो सक्सेस, त्यो सफलता केही पनि आउँदैन। जुन छरबर भएको फुलको फुल एउटा एउटा फुल मतलब होइन, जब त्यो माला बन्छ नि त्यो कस्तो सम्मानजनक हुन्छ, भगवान्लाई चढ्छ, राम्रो उसमा हुन्छ। त्यस्तै गरी यो शब्दहरू जब वाक्यमा परिणत हुन्छ होइन, एउटा मालाको रूपमा हुन्छ र यो कथा आफ्नो बेबी जस्तै लाग्छ होइन। हरेक कुरामा भनौँ न, एक दिन म कुनै राम्रो उसमा गएको छु, त्यो दिन मैले कुनै स्टोरी लेखाएको छु भनेदेखि मेरो त्यो दिन मैले प्यानिक स्टोरी, मेरो मन जतिसुकै बाहिर मान्छे खुसी भए पनि म त्यो पात्रै भइरहेको हुन्छु कि म किन आज खुसी भएको छैन, सबैजना रमाइरहेछ, मलाई आज के पेन भयो, मलाई त कसैले पनि दुःख दिएको छैन, ए मैले आज फलानु स्टोरी लेखेँ भन्ने हुँदो रहेछ कि हजुर। यसरी यसरी जन्माइएको हुन्छ कि हरेक कथाहरू कसैले अन्याय पाएकोमा यो अन्याय सहने होइन बोल भनेर होइन, अब उफ बुढेसकाल भनौँ होइन, अथवा हाम्रो सेप्टेम्बरकै अब हाम्रो जेनजी आन्दोलन भनौँ होइन, यी सबै कुराहरूले चाहिँ यो कथाहरूले चाहिँ हामीलाई चाहिँ यो किताब कृति भन्दाखेरि चाहिँ एउटा दस्तावेज पनि भयो होइन, एउटा समाजमा भएका अन्याय विरुद्धका सफलताका सङ्घर्षका कुराहरू पनि भयो, युवाहरूले नपाएको न्याय पनि भयो। यी सबै कुराहरू त मैले समाजको लागि गरिरहेको छु नि त, मैले युवाको लागि गरिरहेको छु नि त, मैले देशको लागि गरिरहेको छु नि त भनेर एउटा यो त प्रेसियस ज्वेलरी जस्तो पनि रहेछ मेरो। यहीँ अब 3-4वटा किताबै छन् हजुर, यसरी नै हजुर। अब मैले लेख्दा लेख्दै सङ्घर्ष लेखेँ,
भनेपछि एउटा स्ट्रगल पनि लेख्नुभयो।
हजुर, स्ट्रगल लेखेँ, मन्दाकिनी। अनि यो स्ट्रगल चाहिँ मैले यसलाई मैले उ गरेँ, हाम्रो ट्रान्सलेट गरेँ, किनभने मेरो डिप्लोमेट्स फ्रेन्डहरूलाई पनि पढ्न मन लाग्यो भनेपछि यसरी चाहिँ मैले 4वटा किताब लेखेँ। यो चाहिँ मेरो बेबी जस्तै। अब चाहिँ मलाई आनन्द आउँछ कि यिनीहरूलाई हेर्दाखेरि पनि। यो कस्तो हुने रहेछ भने सफलता सबै कुरा आफ्नो परिश्रम, आफ्नो काम आफैलाई थाहा हुन्छ कि।
भनेपछि यहाँ एकदम सन्तुष्ट हुनुहुन्छ, आफ्नो कार्यप्रति सन्तुष्ट देखिन्छ।
ठिक छु हजुर, मैले ठिक छु।
यो समाज छ नि, यो समाज, यो राज्यले चाहिँ साहित्य क्षेत्रलाई कस्तो खालको व्यवहार गर्दो रहेछ, अलिकति बताइदिनुहोस् त।
कस्तो हुँदो रहेछ भनेदेखि एउटा अब जतिसुकै मैले डिनाइल गरे पनि सोसल ब्यारियर्सको डिनाइल गर्छु आजकल मैले। यो त सिम्पल कुरा हो, यसले स्ट्रेन्थन गराउँछ, स्ट्रङ बनाउँछ मान्छेलाई। कति यो सानो सानो कुरामा एडभोकेसी गर्दै हिँड्ने, अब त हामी त यसैले नै हामीलाई बलियो बनाएको छ भनेर भन्छु होइन। यो भन्दै गर्दाखेरि चाहिँ मलाई यो किताबहरूले चाहिँ मलाई भनौँ न, तपाईँले भनेको प्रश्नमा अलिकति म फेरि एकचोटि भनिदिनुहोस् त।
यो हाम्रो राज्य समाजले नि यो साहित्य क्षेत्रलाई कसरी हेर्छ, कस्तो खालको चाहिँ अपेक्षा गर्नुभएको थियो भन्ने कुरा।
ओके, साहित्यलाई समाजले साहित्यलाई जति गहिरो रूपले हेर्नुपर्ने हो त्यति गहिरो रूपले हेरेको छैन। तर साहित्य एकदम ठुलो एउटा देश बनाउनलाई, एउटा समाज बनाउनलाई, एउटा परिवार बाँध्नको लागि, एउटा युवालाई सस्टेन गर्नको लागि यो साहित्य लेख भने समाजको एउटा ऐना हो कि हजुर, देशको ऐना हो भन्छ। जसरी मिडियालाई मिरर अफ the nation भनिन्छ, त्यस्तै यो लिट्रेसीलाई पनि त्यही। यसबाट नि जति इन्टरनेसनल हाम्रो अरुन्धति रोय भनौँ, अरू यस्तै राम्रा राम्रा हुनुहुन्छ नि लेखकहरू।
सो हाम्रो राज्य प्रणाली अथवा हाम्रो समाज छ नि, त्यो समाजले चाहिँ हेर्ने दृष्टिकोण साहित्य क्षेत्रलाई कस्तो पाउनुभयो यहाँले?
महिलाले लेख्दै गर्दा त्यसलाई अलिकति स्ट्यान्डर्डली नहेरिदिने, ए त्यसले त्यही लेखेको त होली नि, आफूलाई कस्तो राम्रो लागिरहेको हुन्छ हरेक कुरा। किनभने एउटा स्टोरीमा त आफूले कति पेन भोगेको हुन्छ नि, त्यो गाउँको त्यो मान्छेको पेन मैले आफैमा लिएर लेखिरहेको हुन्छ नि त, मै पात्र भएर लेखिरहेको हुन्छ नि त होइन। तर समाजले चाहिँ खासै त्यति ठुलो रूपले हेरेको हुँदैन, तर त्यो हेर्ने सर्टेन 10% इन्टेलेक्चुअल लेभलहरू हुन्छ, उहाँहरूले चाहिँ राम्रै लेख्नुहुन्छ। अहिले चाहिँ हरेकले आफ्नो पेन, जस्तो हाम्रो खरानीबाट उठेको हाम्रो आइजिपीले अस्ति जुन राष्ट्रपति माथि जानुभयो, मैले त्यहीँ तलै बसेर मैले उहाँ जब माथि सवारी भयो हुनुभयो र म तल बसेर मैले लेखेँ, कति मार्मिक थियो होइन। यति कुरामा धेरै कुरा सिकेँ, 4 लाइनमा हामीले धेरै कुरा सिकाउन सक्छौँ। जस्तो मैले बच्चामा एउटा उसको भानुभक्तको त्यो पढेको थिएँ हजुर, घर जन्म घाँसतिर मनदी धन कमायो, नामपछि केही रहोस् भनी कुवा खनायो, घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त भइकन आज यस्तो। त्यो कुराले, त्यो त मोटिभेसनल स्पिच हो नि त, त्यसले मलाई आज लेखन शैलीमा यति धेरै गर्नु सिकायो भने यही कुरा मैले म पछिको जेनेरेसनलाई किन नसिकाउँ, बाँच्न सिकाउँछ नि त साहित्यले। तर राज्यले चाहिँ अझ पनि धेरै नै साहित्यलाई माया गर्नुपर्ने हुन्छ।
यहाँको प्रकाशित पुस्तकहरू छ नि, अरू केही साहित्यकारहरूले चाहिँ जसरी एउटा नेसनल डे अथवा अन्य डेमा चाहिँ त्यो एउटा विमोचन गरिन्छ, तर यहाँले आफ्ना कृतिहरू छ नि जन्मदिनकै दिन पारेर मात्रै त्यो चाहिँ कृतिहरू सार्वजनिक गर्नुपर्छ, यसको अर्थ के छ?
हजुर हजुर, यस्तो हो, जन्मदिनकै दिन आफू जन्मेको दिनमा मैले समाजलाई केही दिउँ भन्ने एउटा यो छ होइन। अर्को म जुन कोखबाट जन्मेँ त्यो कोखलाई पनि सलाम छ मेरो, नमस्ते छ, म आदर गर्छु। किनभनेदेखि त्यो कोख जब ऊ सम्मानित हुन्छ, जब त्यो कोखबाट जन्मेका बच्चाहरूले राम्रो काम गर्न थाल्छन् हजुर। त्यसले गर्दाखेरि मैले चाहिँ एउटा मेरो योगदान समाजमा जाओस्, मेरो त्यो जन्मदिन भने मैले के गरेँ त भन्ने कुराहरूको एउटा आत्मआलोचना भनौँ न, एउटा आफूलाई रिड गर्ने बेला पनि हो होइन, आफूलाई समीक्षा गर्ने पनि बेला हो। त्यति बेला मैले आफ्नो जन्मदिनकै दिन पारेर मैले आफ्नो राम्रो कृति, राम्रो कार्य चाहिँ मैले किताब नलेख्दा चाहिँ मैले के गर्थेँ भनेदेखि चाहिँ म चाहिँ वृद्धाश्रममा गएर बुढाबुढीहरूसँग रमाउने, उनीहरूसँग चिया नास्ता खाने, त्यो दिन मैले नास्ता लिएर जान्थेँ। अथवा कहिले चाहिँ मैले अनाथालयमा गएर किताब कपी दिने। अहिले पनि कसैको जन्मदिन पऱ्यो, अस्ति भर्खर एकजना भाइको जन्मदिन रहेछ धनगढीमा, दिदी मेरो जन्मदिन छ, मलाई कस्तो किताब कपी बाँड्न मलाई हुन्छ भाइ, कति चाहियो, दुईवटा स्कुलमा ल म पठाइदिन्छु। मैले चाहिँ त्यसरी कि जन्मदिन कसैको पनि त्यो पर्दाबाट चाहिँ यसरी मैले पहिला सपोर्ट गर्थेँ। अहिले चाहिँ मैले यो कृतिले गर्दा एउटा आमालाई सम्मान गर्नु पनि हो, तिमीबाट जन्मेको छोरीले यो कृति समाज, किताब त मेरो लागि होइन नि हजुर, मैले समाजको लागि हो नि, समाजको ऐना हो नि त होइन। त्यस कारण मैले यो चाहिँ यसरी चाहिँ हजुर हजुर हजुर।
अब हामी अलिकति राजनीतितिर प्रवेश गरौँ है। अब यो साहित्यले नि नेपालका जति पनि ठुला आन्दोलनहरू, चाहे 46 साल हो, 62 63 होस्, जति पनि आन्दोलनहरू, यसको पनि एउटा मुख्य आधार मानिन्थ्यो। अब पछिल्लो नेपालको कालखण्डको राजनीति अलिकति घृणा, अलिक अराजकतर्फ गइराखेको भन्ने बाहिर पनि आइरहेछ। अब साहित्य मार्फत यहाँले एउटा लेखन र चाहिँ बाट कसरी चाहिँ यसलाई सुधार गर्न सकिएला त?
कस्तो हुन्छ भने सुधार गर्ने कुराहरू देशको विज्ञ व्यक्तिहरूबाटै पोलिसीहरू आउनुपर्छ होइन। र उहाँहरू के गर्नुहुन्छ भने यस्तै कला साहित्यहरू हेरेर होइन अगाडि बढ्नुहुन्छ होइन। र यो कुराहरूले गर्दाखेरि कस्तो हुन्छ भनेदेखि राज्यले साहित्यबाट, जस्तो मैले भने नि अब इलेक्सन आउँदैछ, अब इलेक्सन हुन्छ कि हुँदैन, कस्तो इलेक्सन, तर आज मैले बिहानै अब लेखेँ नि मैले, अब चाहिँ देश बन्छ, मेरो साहित्य हो नि त, त्यसमा देश कसरी बन्छ त, कस्तो नेतृत्व आउनुपर्छ त भन्ने कुरा त भित्र राखेँ नि त। अब देश बन्छ, टक्क एउटा हेडलाइन लेखेपछि मान्छेले पढ्न थाल्छन् यसो यसो। अब अनि कस्तो नै अब डाइरेक्ट एज अ हामीले राइटर एज अ भनौँ न, अब हामी त आफू आफू इन्डिभिजुअल हो नि, कसै पक्ष ओपनली त किन गर्ने भन्ने हुन्छ होइन। त्यसमा चाहिँ हामीले अब सबैको कुरा सुनेर त्यसमा राइट भइरहेछ, रङ भइरहेछ, यो कुरा पनि हामी लेखेर बोल्ने हो नि त होइन हजुर। भनौँ न अब विज्ञापनै कति भइरहेछ अथवा यी सबै कुराहरू त हामीले सुनिरहेछौँ नि, कहीँ गीत बजिरहेछ, कहीँ के भइरहेछ, ओली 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 भन्ने भइरहेछ, गगन मगन मगन भइरहेछ, अनि नयाँ हातहरूले उठ्ने भन्ने कुराहरू भइरहेछ। यी सबै कुरा हामीले सुनेर मनन गरेर त्यसलाई भलाद्मी पाराले, साहित्यिक वेले, हामीले एउटा डिप्लोमेटिक वेले कसरी राज्यलाई बनाउने त, तपाईँहरूले हेर्नुहोस् है। जुन पनि भिडमा बोलेर त हुँदैन नि। अनि अरू विज्ञहरूको कुरा, साहित्यकारहरूको कुरा मान्छेले सुन्छन् पनि, देश के भएर ए यस्तो लेखाएको छ नि, यसरी कसैले बोलेर कसैले झन्डा बोकेर गर्छन्। हामी चाहिँ साहित्यबाटै, लेखबाट, रचनाबाट नै देशलाई कसरी गाइड गर्ने, कस्तो नेतृत्व आयो भने कागजको टुक्रा मात्र होइन, त्यो तिम्रो भविष्य हो। त्यो भविष्य, त्यो टुक्रामा तिमीले राम्रो नेतृत्व चुन भन्ने कुरा पनि त हुन्छ नि। यी सबै कुराहरू त साहित्यबाट पनि।
अब पछिल्लो घटनाक्रमलाई हेर्दा नि अब एउटा साहित्यकारको नाताले कति बोल्न मिल्छ कति बोल्न मिल्दैन, यो पछिल्लो राजनैतिक घटनाक्रमलाई के भन्नुहुन्छ?
हजुर हजुर हजुर। यो जुन जेनजी आन्दोलन भयो होइन हजुर, यो राम्रो भएन। हुन त भ्रष्टाचार अरू अरू कुराहरू पनि पराकाष्ठमा पुगेको थियो र जुन हामी मिडियाहरूले पनि रोजगारी देशमै पाउनुपर्छ, विदेशीहरू के अरे हाम्रा युवाहरू, युथहरू विदेशिएका छन् भन्ने कुराहरू पनि हामीले मिडियाबाट पनि हामीले होइन हजुर हामीले दिइरहेको थियौँ। त्यही कुरा जेनजी भाइ बहिनीहरूले पनि भन्नुभयो। र जुन तरिकाले कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको त्यो अवस्था आयो, विभिन्न प्राइभेट सेक्टरहरू जलाइए, घर जल्यो होइन, धेरै धेरै युथहरूको बलिदान भयो, रगतको बलिदान भयो, उनीहरू पनि देशको लागि गए होइन। यो सबै हेरेर अहिले जुन इलेक्सन आइरहेछ, अब देशमा हाम्रो यो 30-35 वर्षदेखिबाट जुन भनौँ न पञ्चायत गयो, राजतन्त्र गयो होइन, र त्यो गएर पनि हामी यता 30 35 वर्ष त भयो नि होइन हजुर। र अहिले पनि मैले तीन चारवटा जुन घोषणापत्र हेरेँ, अब बल्ल सिड मनीको कुरा आउँछ, युवालाई यहीँ राख्ने कुरा आउँछ, उनीहरूलाई यहीँ नै रोजगारी दिने भन्ने कुरा आउँछ होइन। अनि यो सबै हेर्छु, के त 35 वर्ष केही पनि नगरी गयो त? के राज्य चलाउनेहरूले केही गरेनन् त? अहिले बल्ल गर्ने हो त? किन यस्तो कमजोरी भयो त भन्ने प्रश्न त उठ्छ नि, हो कि होइन भन्नु न होइन? त्यो के अहिले बल्ल मैले हिजो सबैजनाको हेरेँ, अब के अरे डिजिटल्ली हामीले इम्पावर गर्नुपर्ने हुन्छ, कृषिमा हामीले यो हाइब्रिडहरू ल्याउनुपर्छ, अनि दिदी 20 लाखसम्म विदाउट कोलाट्रेल, अनि त्यसपछिबाट नो इन्ट्रेस्ट भनेर पैसा दिने भनेको छ, सिड मनी, अनि छोरीहरूलाई शिक्षा राम्रोसँग दिने, यो हिजोको दिनमा किन नगरे त यो? तर यो के विगतमा जे भएका थिए अहिले पनि त्यही नै आएको हो त? अब त सहँदैन, अब त सहँदैन। अब यदि साँच्चीकै देशलाई विकास गर्छु भन्ने अब जुन कोही बोलेर दौडिरहेछन्, कोही नबोलेर बसिरहेछन्। अब यदि साँच्चीकै गर्ने हो भने, यदि बोलेरै जितिन्छ भने बोल्नु पनि पर्यो। देखिरहेको छु कोही नेताहरू नबोलिकन बसिरहनु भएको छ। यदि ऊ साँच्चीकै देशलाई राम्रो गर्छु भन्ने हो भने बोल्नु पनि पर्यो, किनभने क्लियर पनि गराउनु पर्यो।
काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवालाई इङ्गित गर्न खोज्नु भएको?
त्यसरी उहाँलाई त गर्न खोजेको छैन मैले होइन। अब उहाँसँग मैले उहाँले बोलेको कुरा उहाँलाई मैले केही पनि भनेको छैन। तर अब यो एकदम क्रुसियल अवस्था छ। देशमा यस्तो प्रधानमन्त्री आउनु पर्यो अथवा देशमा अब भनौँ न जसले अब जुन तरिकाले
म्याडम, पछिल्ला घटनाक्रम भने मुलुकमा यो पुस्तामा विभाजन ल्याउन सकेन, पुरानो र नयाँ भनेर चाहिँ एउटा खालको विभाजन ल्याउन खोजिरहेको छ अथवा परिभाषित गर्न खोजिरहेको छ नि, यसलाई कसरी हेर्नुहुन्छ?
पुस्ता मैले के हेर्छु भनेदेखि उमेरभन्दा पनि काम गर्ने जाँगर हुनु पर्यो। जे भनौँ न 27 वर्ष अथवा 30 वर्षकोले देश हाँक्न सक्छ भन्ने पनि छैन र 27 वर्ष अथवा 30 वर्ष देश हाँक्न सक्छ पनि, तर उसमा भिजन हुनु पर्यो। र अहिले भनौँ न हामी इन्डियाकै कुरा लिन सक्छौँ, चाइनाकै कुरा गर्न, अमेरिकाकै कुरा लिन सक्छौँ अथवा रसियाकै कुरा लिन सक्छौँ, उमेरकै, तर उमेर परिपक्व भए पनि सोच राम्रो हुनु पर्यो, काम राम्रो हुनु पर्यो र काम गर्नु पर्यो।
अमेरिकाको कुरा
मेन कुरा त जनतासँग लिङ्कअप हुनु पर्यो, जनताको पेन बुझ्नु पर्यो। र आफू लिडरमा आइसकेपछि मैले गरेको होइन, मेरो सेनाबेनाले गरेको अथवा मेरो अगौटे पछौटेले गरेको अथवा मेरो एडभाइजरले गरेको भन्ने कुरा हुँदैन। जो लिडर हो उसैको उसमा सबै थोक राम्रो काम पनि उसैले लिन्छ, नराम्रो काम पनि उसैले लिनुपर्ने हुन्छ। त्यसकारण यदि अहिले उठ्नु भएको छ भनेदेखि अब जितेर साँच्चीकै देशलाई राम्रो बनाउनु हुन्छ भनेदेखि चाहिँ अब जो परिपक्व हो, जसले देशमा बनाउँछु भनेर अझ पनि एक हप्ता छ, अझ पनि ओपनली भनौँ न 13 दिन 12 दिन छ क्यारे इलेक्सन आउन, जसले गर्ने हो ओपनली नै आएर काम गर्नु पर्यो र जनतालाई बुझाउनु पनि पर्यो। पहिलाको जस्तो अहिले अवस्था छैन। अहिले यो धेरै आन्दोलन पछिबाट इलेक्सन आएको छ र छिटो आएको छ इलेक्सन। जनताको इच्छा आकाङ्क्षा एकदमै छ र जो जित्नुहुन्छ उहाँलाई पनि च्यालेन्जै छ अब, किनभनेदेखि जितेर पनि काम गरेन भने त पिपल्स पावर is everywhere.
यदि निर्वाचन भइहाल्यो भने होला, मानौँ निर्वाचन भइहाल्यो भने निर्वाचन पछिको अवस्थामा के आशा गर्ने ठाउँ अथवा आर्थिक रूपमा अथवा राजनैतिक स्थिरताको निम्ति के आशा गर्ने ठाउँ रहन्छ?
आशा अब निर्वाचन भएर जुन नेतृत्व आउनुहुन्छ उहाँलाई च्यालेन्ज छ र हामीले यो किन गरेन, यो किन गरेन भन्ने कुरा प्रश्न चाहिँ हामीले धेरै नै गर्छौँ हामी भने हामी जनताले, र उहाँले गर्नै पर्छ। आशा त उहाँले काम गरेपछि आशा हो, अहिले काम न, अहिले त कसले के गर्छ भन्ने कुरा म त अहिले कसले यति धेरै दुःख भयो, यति धेरै दुःख भयो कि देशमा कि अब कसैमाथि पनि विश्वासै छैन। तर जो जित्नुहुन्छ ठिक छ, जितेपछि हामी सम्मानपूर्वक welcome गर्छौँ, उहाँलाई त्यो नेतृत्व पोस्टमा राख्छौँ पनि। तर उहाँले काम गर्नु भएन भनेदेखि त्यसपछि चाहिँ जनता चाहिँ एकदमै, जनताले चाहिँ जे पनि गर्न सक्छ। हजुर,
भनेपछि काम गरेर देखाउनु पर्यो,
काम गर्नु काम हो। यस्तो घोषणापत्र त हामीले कति देख्यौँ कति देख्यौँ, मैले भनिनँ, अहिले भर्खर सुरु होइन नि, यो अस्तिको दिनदेखिबाट आइरहेको छ नि त, होइन हजुर?
30-35 अर्थतन्त्र छ नि, मुलुकको अर्थतन्त्रलाई भन्ने भने अब अर्थतन्त्रका अधिकांश सूचाङ्कहरू नकारात्मक छन्।
हजुर।
हामी अब हाम्रो अर्थतन्त्रको खास मुख्य जने हामी चाहिँ विदेशमा गएका हाम्रो नेपाली कामदारमा रेमिट्यान्समा मात्र निर्भर रहेको अवस्था छ। अब एउटा मिडियाको एउटा चेयरम्यान हुनुहुन्छ, के देख्नु पछिल्लो कालखण्डको अर्थतन्त्रलाई यहाँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
कस्तो छ भनेदेखि अब कुनै पनि नेतृत्वकर्ताले भनौँ होइन, हामीले हेर्दै गर्दा चाहिँ अहिले 5% 6% इन्ट्रेस्टमा पनि ब्याङ्कबाट लोन लिइरहेको छैनन् भनेपछि जुन आन्दोलन घट्यो, हामीका घटना घट्यो, त्यसबाट अहिले बिजनेस व्यापारीहरूलाई पनि वेट एन्ड वाच के हुन्छ त देशमा, किनभने 2 सेकेन्डमा सबै कुरा 27 घन्टामा त्यस्तो भयो होइन, अहिले विश्वास चाहिँ घटिसकेको छ। र अब अर्थतन्त्रलाई राम्रो बनाउने हो भने पहिला हेर्नु पर्यो कि मेरो देशको जनशक्ति कस्तो छ, मेरो देशमा कुन कुन सेक्टरमा हामीले इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ र हामीले मात्रै गरेर होइन, इन्टरनेसनल कम्युनिटीलाई पनि के कस्ता प्रावधान दिएर हामीले यहाँ welcome गर्न। जस्तो नराटी भन्दा यो देशको टुरिज्म एकदम राम्रो छ। अब अहिले हामीले हाइड्रोमा पनि एक्सपोर्ट गर्न आँटेछौँ होइन हजुर। र अर्को चाहिँ मेरो मोर देन 60% हामी एमएसएमइजमै छौँ होइन हजुर। तिनीहरूलाई इम्पावर कसरी गर्ने, हामीसँग छ नि त। म अस्ति भर्खरै चाइना गएँ, चाइना जाँदाखेरि हाम्रो यो नर्दर्न पार्टमा हर्बलको कुरा छ, हाइड्रोको कुरा छ, अनि टुरिज्मको कुरा छ, हामी तिमीहरूसँग कसरी इन्भल्भ हुने भनेर चाइनाबाट त्यो क्वेसन आएको थियो। यस्ता कुराहरू त राज्यले G2G गरेर हुन्छ कि होइन, कसरी गरेर हुन्छ, बोलाउनु पर्यो, गर्नु पर्यो। हामी त ठुल्ठुलो दुईवटा स्ट्रङ इकोनोमी भएको देशको बिचमा छौँ हामी, एकातिर इन्डिया एकातिर चाइना भनौँ न होइन, यो चौथो इन्डिया भयो, दोस्रोमा चाइना भयो भनौँ न होइन। यस्तो स्ट्रङको बिचमा हामी छौँ, हामीले त्यो बेनिफिट पनि लिन सक्नुपर्छ। मेन त नेतृत्वकर्ताहरूले कसरी व्यवसायहरूलाई के गर्दा ठिक हुन्छ, व्यापारीहरूलाई एउटा सजिलो वातावरण, व्यवसाय फ्रेन्डली पोलिसी ल्याइदिने, इन्भाइरोमेन्ट ल्याइदिने र कुनै पनि देश बन्नलाई त प्राइभेट सेक्टरलाई अलिकति सम्मान गरेरै हुन्छ। अब मिडियाको कुरा गर्नुहुन्छ भने मिडिया त जब इकोनोमी राम्रो हुन्छ, देशको उद्योग धन्दा राम्रो हुन्छ, अनि मिडिया राम्रो हुन्छ। अहिले त हाम्रो सञ्चार जगत त सञ्चार सबैलाई चाहिएको छ, तर उसलाई सपोर्ट गर्ने कोही पनि छैन। मैले भने नि गभर्मेन्ट सेक्टरको विज्ञापन राज्यले 5 अर्ब छुट्याएको रहेछ हजुर। 5 अर्बमा 72 करोड जति चाहिँ विभिन्न उसलाई अनि 1 करोड चाहिँ के अरे गभर्मेन्टलाई छुट्याएको रहेछ हजुर। त्यो छुट्याउँदा अनि 3 अर्ब चाहिँ कता गयो त? यो यस्ता कुराहरू त अलि अब 3 अर्ब भने धेरै ठुलो कुरा। त्यही गभर्मेन्ट सेक्टरकै विज्ञापन पनि हामी कहाँ आइदियो भने त हामी सस्टेन हुन्थ्यो नि। Media is the mirror of nation भनिन्छ, मिडिया is watch डग भनिन्छ, मिडियाले संसारलाई के भइरहेछ नेपालमा भन्ने कुरा। अहिले त इन्टरनेसनल कम्युनिटीको त नेपालपट्टिको एकदम ठुलो इन्ट्रेस्ट छ।
अब यो मिडिया जसरी सङ्कटमा भइराखेको बेला नि यसलाई सुधार्न कस कसले के के काम गर्नुपर्छ?
अब हामी सुधार्नलाई त एउटा भनौँ न, अब मिडियालाई सुधार्न त हामी डिपेन्डेन्ट नै एडभर्टिजमेन्ट, स्पोन्सरसिप यस्तैबाट हो होइन हजुर। अब अहिले
प्रश्नको आशय जसरी एउटा मिडियालाई नै एउटा मिडिया उद्योगको रूपमा राज्यले इस्टाब्लिस गर्न सकेन, त्यो खालको वातावरण बनाउन सकेन, यसमा मुख्य गरी राज्यको चाहिँ दोष छ कि छैन?
यो धेरै अहिले जुन तरिकाले धेरै लाइसेन्स दिएर धेरै मिडियाहरू खुले, यो पनि एउटा कन्ट्रोलभन्दा बाहिर भयो। अर्को कुरा केही मिडियाहरू झोला बोके, त्यो पनि एउटा भ्रष्टाचार जस्तै भयो हजुर।
यो पनि हुनु हुँदैन। मैले भने मिडिया भनेको त एउटा स्वतन्त्र रूपमा देशलाई गाइड गर्नुपर्ने, पब्लिक र गभर्मेन्टसँग as a facilitator, as a mediator भएर काम गर्नुपर्ने, जनताको आवाज पनि ल्याइदिने, राज्यको आवाज पनि ल्याइदिने गरेर मिडिया त कुनै पनि देशको चौथो अङ्ग हजुर। आजभन्दा 15-20 वर्ष अगाडि जुन मिडियाको एकदम राम्रो सञ्चारको नेपालमा एकदम भ्यालु थियो नि, अहिले त्यति धेरै भ्यालु छैन। अहिले चाहिँ एकदमै भनौँ न, अहिले जुन तरिकाले अहिले जुन इलेक्सनमै पनि त अब सक्षम नेतृत्वलाई भन्दा पनि त्यसमा अलिकति प्ले गर्ने काम पनि भइरहेको छ। हामीले त्यो हेर्दै गर्दाखेरि चाहिँ मिडियालाई चाहिँ राज्यले चाहिँ अलिकता यही व्यवसाय, अब अरू कुरा इकोनोमी कुरा भन्दा पनि मैले त अब हेर्नु पर्यो। जस्तो हामी जस्तो मिडिया भनौँ न, अब तिनटै सेक्टर भनौँ न, के अरे प्रेस पनि पाँचवटै प्रदेशमा छ होइन, अनि डिजिटल प्लेटफर्म पनि छ, रेडियो पनि छ, यिनीहरू त अथेन्टिक हो नि। अब यस्तोलाई अलिकति प्रायोरिटाइज गर्नु पर्यो। अब जस्तो public one and only Nepali public media छ, जसमा चाहिँ होइन धेरै सेयर होल्डर छ। यो पब्लिक भने गभर्मेन्ट ऱ्याङ्किङ गर्दा पनि पब्लिक मिडिया भनेको गभर्मेन्ट पछिको मिडिया हो भनिकन त्यसरी प्रायोरिटाइज गर्नु पर्यो।
अहिले अब
यो धेरै कुरा नियम कानुनमा ल्याउन चाहिँ।
दर्शक, पाठक, श्रोताले नि अब यो राष्ट्रिय सञ्चार माध्यमभन्दा चाहिँ यो सामाजिक सञ्जालमा बढी प्रयोग गर्ने खालको चाहिँ एक्सेस उनीहरूमा त्यहाँ भएको देख्दाखेरि के लाग्छ, यो सामाजिक सञ्जाल र यो राष्ट्रिय सञ्चार माध्यमलाई हेर्ने दृष्टिकोण के हुन्छ?
हजुर, म अब सोसियल मिडियालाई त्यति धेरै, किनभने हाम्रो देशमा जे कुरा पनि एकदम छिटो छिटो आउँछ, बिस्तारै हामीले सिक्छौँ पनि, यसलाई कसरी ह्यान्डल गर्ने भन्ने कुरा हामी बिस्तारै सिक्छौँ पनि। सोसियल मिडियालाई बन्द गर्ने भन्ने कुरा पनि आउँदैन, तर युज अफ सोसियल मिडिया चाहिँ प्रपरली हुनु पर्यो हजुर। यो चाहिँ हाम्रो राज्यले पनि त्यो मोनिटर चाहिँ गर्नुपर्ने हुन्छ।
यो सामाजिक सञ्जाललाई बढी विश्वास गर्ने कि पाठकहरूले, अब श्रोता दर्शकहरूले होइन, अथवा राष्ट्रिय सञ्चार माध्यम, दैनिक पत्रिका, टेलिभिजन, रेडियो, अब यिनीहरूलाई चाहिँ विश्वास बढी गर्ने?
ओके, कस्तो हुन्छ भने तपाईँलाई थाहा छै छ, प्रिन्टमा पेपरमा न्युज आउँदाखेरि कति प्रोसेस हुन्छ कि होइन, अब बाहिर जान्छ फिल्डमा, त्यसपछि न्युज आउँछ, त्यसको सम्बन्धी डिपार्टमेन्टले हेर्छ, त्यसपछि एडिटरले हेर्ने, त्यसपछिबाट हामीले बल्ल हाम्रो प्लेट पठाउँछौँ, त्यसपछिबाट पेपर छाप्न जान्छ। त्यो भने 5-7वटा प्रोसेस हुन्छ कि हजुर। त्यति बेलासम्म पनि हाम्रो मिस्टेक भयो भने ए रोक है रोक, त्यहाँ न्युज मिस्टेक भयो भनेपछि हामी त्यो विज्ञसँग सोध्ने, त्यो सबै गर्ने, भेरिफाई गर्ने हरेक कुरा हुन्छ कि। तर अहिले चाहिँ यो जुन सोसियल मिडिया भनौँ, अनलाइन कस्तो छ भनेदेखि होडबाजीमा कसले पहिला न्युज पब्लिस गर्ने भन्ने कुरामा लागेको हुन्छ कि। यसले गर्दा अलि मेच्योर पनि हुनुपर्छ कि जस्तो लाग्छ होइन।
भनेपछि हामी रेस्पोन्सिबल हुन्छौँ हामी।
हो, रेस्पोन्सिबल हुनैपर्छ हामी। न्युज भनेको त्यो न्युजले कसैको घरबार पनि बिगार्न सक्छ हजुर। त्यस कारण हामीले रेस्पोन्सिबल वेले न्युज निकाल्नुपर्ने हुन्छ, न कि होडबाजीमा अगाडि पहिला कसले पब्लिस गर्ने त्यो भनेर चाहिँ हुँदैन हजुर।
हजुर, हामी यहाँ कार्यक्रमको अन्तमा छौँ।
हजुर
अब सहयोगकै कुरा गर्दा नि, अब जस्तो यहाँ एउटा महिला हुनुहुन्छ, त्यसमाथि चेयरपर्सन हुनुहुन्छ, एउटा सञ्चार गृह चलाइराख्नु भएको छ।
हजुर हजुर
अब यो आफ्ना सञ्चार संस्थाका कर्मचारीहरू अनि राज्यका कुरा हो, अन्य अन्यबाट यहाँले सहयोग पाइराख्नु भएको छ कि छैन? पछिल्लो पटक नेपाल रिपब्लिक मिडिया अलिकति बाहिर विवादमा पनि ल्याउने कामहरू भयो होइन, त्यसलाई के भन्नुहुन्छ?
हजुर हजुर। यस्तो कस्तो भनेदेखि हाम्रो मिडिया आयो, बिचमा विवादमा पनि आयो र यसमा हरेक सेक्टरबाट विभिन्न किसिमका सङ्घ संस्थाहरू हुन्छन्, विभिन्न किसिमका इन्टेन्सनहरू हुन्छन्, विभिन्न किसिमको पोलिटिक्स हुन्छ, पार्टी पोलिटिक्स हुन्छ हजुर होइन। अब एउटा नेसनल स्ट्रङ डेलीले त डेमोक्रेसी वेले कसैको झोला नबोकेर न्युज छाप्नुपर्ने हुन्छ, न्युज निकाल्नुपर्ने हुन्छ होइन। र अर्को कुरा चाहिँ जुन तरिकाले हामी कहाँ कस्तो छ भने पत्रकार, हामी मिडिया पत्रकार महासङ्घ छ होइन। पत्रकार महासङ्घको मेम्बरसिप लिने कि नलिने भन्ने कुरा पनि आउँछ। ल ठिक छ, लिने। पत्रकार महासङ्घको मेम्बरसिप लिइसकेपछि पत्रकार महासङ्घ त इन्स्टिट्युसनको पनि होला, हाम्रो पनि होला र स्टाफको पनि होला नि त होइन, हाम्रो पत्रकारज्यूहरूको पनि होला नि त होइन। हुँदाखेरि उहाँहरूले एकहोरो इन्स्टिट्युसन मिडियालाई विकास कसरी गर्ने, मैले अहिले 5 अर्बको कुरा गरेँ, 2 अर्ब मात्रै विज्ञापन आउँछ, 3 अर्ब कहाँ गयो, त्यो क्वेसन उठाउनु पर्यो नि त। मिडियालाई सस्टेन कसरी गराउने, पब्लिसरहरूको के छ, कसरी अगाडि बढाउने, कहिले कोभिड भनेछ, कहिले जेनजी आन्दोलन भनेछ, यिनीहरूलाई कसरी स्ट्रङ बनाउँदै लाने, यो कुरा पनि हाम्रो तर्फको एडभोकेसी पनि हुनुपर्छ। न कि एउटा कम्पनीमा 100 जना मान्छे छ भनेदेखि एकजना अथवा दुईजनाले मैले स्यालेरी पाइनँ भने त्यो उसको बोली सुनेर उसको पछि पछि दौडेर कहिले सिट्ठी बजाइदिएछ, कहिले ढ्याङ्ग्रो ठोकेछ, कहिले पैसा उठाएर दिएछ, कहिले मोबाइल उ गरेछ, लाइट बालेछ, यो त भएन नि त। त्यसकारण अब चाहिँ हामीले अब पत्रकार महासङ्घ खालि पत्रकारको मात्रै हो भनेदेखि त हामीले किन मेम्बर लिने त? हामीलाई पनि केही सपोर्ट होस् भनेर गर्ने हो नि। यावत कुराहरू हामीले त्यसपछि उहाँहरूले 5 दिनसम्म के के गर्नुभयो, के के गर्नुभयो, हामीले केही पनि न्याय नपाएपछि अदालत जाऊ भन्छ। हामीले सबै कुरा हाम्रो डिटेल लिएर अदालत गयौँ हजुर। त्यसपछि अब त्यहाँबाट अब कुरा भइरहेछ, अब सायद अब जस्टिस पनि हुन्छ होला।
यो एउटा
अब मिडियालाई ताल्चा मार्ने भन्ने कुरा तपाईँहरूले कहीँ सुन्नु भएको छ? मिडियालाई ताल्चा मार्न मिल्दैन नि। त्यो कृष्णप्रसाद भट्टराईज्यूले लेखेकै ध्यानमा त्यतिखेरै मिडियालाई ताल्चा मार्न पाइँदैन।
भनेपछि अन्य उद्योग जस्तो कल कारखाना उद्योग जस्तो सञ्चार उद्योगमा, सञ्चार क्षेत्रमा चाहिँ बन्द हडताल गर्नु हुँदैन भन्ने मान्यता यहाँको।
हजुर हजुर हजुर, होइन, हो त्यो मान्यता हो। अब स्यालेरीहरू पाइएन, के कति कारणले पाइएन भन्ने कुराहरू चाहिँ श्रम अन्तर्गत जानु पर्यो। यसरी पोलिटिक्स गर्न पाइँदैन। र जब मेरो स्टाफहरू लेखेर हामी सबै यो कम्पनीमा खुसी छौँ भन्दा एकजना अथवा दुईजनाको कुरा लिएर पत्रकार महासङ्घ त्यसरी आउँ पोलिटिक्स गर्नु हुँदैन। के भन्नु थाल्नु पर्यो? हामीले मिडिया बन्द गर्न खोजेका छन्, देशलाई अन्ध्यारो बनाउन खोजेका छन्।
म्याडम, यो पत्रकारहरूलाई, यहाँ कार्यरत पत्रकारहरूलाई नि, श्रमजीवीहरूलाई नि वास्तविक यहाँले त्यो दिनुपर्ने पारिश्रमिकै नदिएको हो कि अथवा बाहिर जे कुरा आयो त्यो के सत्य के हो?
हजुर हजुर, हामीले दिनुपर्ने पारिश्रमिक दिइरहेछौँ हजुर। जब अब टेक्निकल मान्छेले आधा रातमा म पेन डाउन गरेर काम गर्दिनँ भनेपछि हाम्रो मिडिया त अब त्यो डिजाइनरले डिजाइन बनाएपछि जान्छ नि त, रोकिदिएपछि मेरो त्यो दिनको पेपर त गयो नि त। अनि त्यसमा काम गर्न आऊ भन्दा काम नगर्ने, अनि लेख भन्दा नलेख्ने, 8 घन्टा काम गर भन्दा नगर्ने भनेपछि हामीले पनि त पैसा त हामीले त्यत्तिकै ल्याउने होइन नि त, परिश्रम गरे बापत पारिश्रमिक दिने हो नि त, हो कि होइन? अनि ल तिमी यहाँ काम गर्दैनौ, तिमी नेपालगञ्ज जाऊ अथवा विराटनगर जाऊ, तिम्रो प्लेनको टिकट काटिदिन्छ, तिम्रो बस्न भनेपछि यो के पोलिटिक्स हो त? अनि मेरो पत्रकार के भन्नुहोस्, हामी यहाँ खुसी छौँ, हामीले तलब पाएको छौँ, त्यो दुईजनाले गर्दाखेरि यस्तो भयो भनेपछि यो पोलिटिक्स हो हजुर, के पनि होइन।
हजुर, हामी अन्तमा हुँदै जसरी नै एउटा सञ्चार गृहमा नि एउटा आर्थिक सङ्कट बेहोर्दै आउनु भएको छ, सबैले बेहोरेको छ, यहाँले मात्र होइन।
हजुर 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 हजुर
अर्कोतर्फ
हजुर।
असहयोग हुँदा कस्तो फिल हुन्छ यो अब भोलिको लागि अथवा हिजो मैले जे काम गरेँ भन्ने एउटा हौसला अथवा निरुत्साहित हुने के अवस्था रहन्छ?
कस्तो हुन्छ भने अब इलेक्सन आइरहेछ होइन, त्यसपछिबाट अब नयाँ नेतृत्व आउँछ। कुनै पनि देशको मिडिया स्ट्रङ भयो भने नेतृत्वकर्तालाई पनि फाइदा हुन्छ र त्यसपछिबाट जनतालाई पनि फाइदा हुन्छ।
जनतालाई पनि फाइदा हुन्छ।
त्यसकारण के कस्तो, जस्तो पहिला होटललाई उद्योग भन्दैन थियो, सर्भिस भनेर प्रायोरिटीमा राखेको थिएन। अब अहिले होटललाई पनि उद्योगै भन्ने प्रायोरिटी राखेको छ। अनि मेरो विचारमा चाहिँ मिडियालाई पनि एउटा उद्योगहरू, किनभने तपाईँहरूले पनि न्युजहरू प्रड्युस गर्नुहुन्छ, मैले पनि प्रिन्ट मिडिया पेपर तयार गर्छु होइन, र हाम्रो इन्भेस्टमेन्ट पनि अरबौँमै भएको हुन्छ। त्यस कारण त्यो इन्भेस्टमेन्ट गरिसकेपछि त्यो उद्योगै हुन्छ, त्यो सर्भिस भन्ने हुँदैन। सर्भिस मात्रै भनेर उद्योगले पाउने, मैले जस्तो भनौँ न भैरवामा छ स्पेसल इकोनोमी जोन होइन, हेटौडामा छ, सिमरामा छ होइन, यिनीहरूमा why not media, मिडियाको प्रेस खोल्ने ठाउँ हुँदैन, जब त्यहाँ बत्ती पानी एकदम सुपथ मूलमा गरिरहेको छ होइन, यसमा प्रेस राख्न देऊ न त भन्ने कुरा पनि मैले धेरैचोटि उठाएको छु। अथवा हाम्रो गोडाउन बनाउन देऊ भन्ने कुरा पनि धेरै उठाएँ। उद्योगको कम्पेरिजनमा मिडियालाई पनि प्रायोरिटीमा अझ त्योभन्दा राम्रो प्रायोरिटी र मिडिया भएन भने त कसैको पनि एडभोकेसी गर्ने कुनै उनी हुँदैन, देश चिनाउने केही पनि देश त एउटा अन्ध्यारो कोठामा बसे जस्तो हुन्छ। त्यसकारण मिडियालाई चाहिँ मलाई जहाँसम्म लाग्छ अब आउने नेतृत्वले सपोर्ट गरेर यसलाई एउटा भनौँ न चौथो अङ्गकै रूपमा ट्रिट गरेर यसलाई सम्मान चाहिँ गर्नुपर्छ। हजुर।
हस्, समय दिनुभयो त्यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु।
Thank you so much. एनएनटिभीलाई पनि thank you so much. सबै सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। स्पेसल thank you भरतजीलाई पनि दिन चाहन्छु। आइदिनु भयो, मेरो बोली तपाईँको टिभी मार्फत जान्छ अब र मेरो यो भोइस जान्छ। यो मेरो भोइस राखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। म शोभा ज्ञवालीको तर्फबाट thank you so much. हजुर।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो शोभा ज्ञवाली। उहाँ नेपाल रिपब्लिकन मिडियाको अध्यक्ष र एकजना साहित्यकार हुनुहुन्थ्यो। आजको कार्यक्रम यहीँ सकिन्छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्।